सरकारले एक दशकअघि स्वास्थ्य उपचारका क्रममा हुने अनियोजित खर्चको जोखिम घटाई नागरिकलाई वित्तीय सुरक्षा प्रदान गर्ने उद्देश्यसहित स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको थियो। नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न र स्वास्थ्य सेवा उपभोगमा सुधार ल्याउनका लागि सामाजिक स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्य भए पनि कञ्चनपुरमा स्वास्थ्य बीमा विस्तारको गति सुस्त छ। सरकारले ज्येष्ठ नागरिकको लागि सरकारले नै बीमा प्रिमियम तिरी दिने गरी छुट्टै एकाइको रूपमा वार्षिक 1 लाख बराबरको स्वास्थ्य बीमाको व्यवस्था गरेको छ। साथै सम्पूर्ण सङ्गठित क्षेत्रलाई आम्दानीको 1% योगदान गर्ने गरी बीमामा आबद्ध हुने अनिवार्य व्यवस्था समेत गरेको छ। तर स्वास्थ्य बीमा लागू भएको एक दशक बितिसक्दासम्म पनि कञ्चनपुरमा जनसङ्ख्याको 15% मात्रै स्वास्थ्य बीमामा आबद्ध भएका छन्। स्वास्थ्य बीमा बोर्ड कञ्चनपुरका अनुसार 5,13,757 जनसङ्ख्या रहेको कञ्चनपुरमा हालसम्म 33,603 परिवारका 77,135 जनाले मात्रै स्वास्थ्य बीमामा सदस्यता लिएका छन्। स्वास्थ्य बीमा बोर्ड जिल्ला सम्पर्क शाखा कार्यालय कञ्चनपुरका प्रमुख ललित जोशीले हाल जिल्लामा जनसङ्ख्याको 15% मात्रै स्वास्थ्य बीमामा आबद्ध भएको बताए। उनका अनुसार कञ्चनपुरमा हालसम्म 4वटा मात्रै सेवा प्रदायक अस्पताल छन्। त्यसमा पनि महाकाली प्रादेशिक अस्पताल बाहेक अन्य स्वास्थ्य संस्थाबाट पूर्ण रूपमा सेवा प्रवाह हुन सकेको छैन। महाकाली प्रादेशिक अस्पताल बाहेक सूर्यपुर प्राथमिक स्वास्थ्य केन्द्र, बेलडाँडी स्वास्थ्य केन्द्र र दोधारा चाँदनी अस्पतालबाट सेवा प्रवाह भइरहेको छ। कञ्चनपुरमा ठूलो अस्पताल नहुँदा स्वास्थ्य बीमा विस्तार हुन नसकेको हो। कञ्चनपुर सामुदायिक सदरमुकाम स्थित महेन्द्रनगरमा महाकाली प्रादेशिक अस्पताल बाहेक अन्य स्थानमा अस्पताल नहुँदा स्वास्थ्य बीमातर्फ आकर्षण नदेखिएको उनको भनाइ छ। स्वास्थ्य बीमा विस्तारमा सुस्त हुनुको प्रमुख कारणमध्ये जनचेतना र विश्वासको अभाव हो। बीमा बोर्डले कञ्चनपुरमा 92वटा वडामा दर्ता सहयोगी परिचालन गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। महाकाली प्रादेशिक अस्पतालका निवर्तमान अध्यक्ष कृष्णानन्द भट्टले जनचेतनाको अभाव र विश्वासको कमीका कारण स्वास्थ्य बीमामा आबद्ध हुनेको संख्या न्यून रहेको बताए।